माला नेपाली सार्वभौम फैलिएका मेची महाकाली, सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूको रगतले स्वतन्त्र अटल, ज्ञानभूमि शान्तिभूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुजाति भाषा धर्म संस्कृति छ विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
पक्कै पनि यो तालिम तपाईँहरूले पुरा गर्नुहुनेछ, बिचमा कसैले पनि छोड्नुहुने छैन भन्ने कुरोमा म विश्वस्त छु। तपाईँहरूलाई यो महत्त्वपूर्ण तालिमको बारेमा, यसको महत्त्व, यसको चाहिँ यो सामान उत्पादन गरिसकेपछि यसको बजारीकरण कसरी गर्ने भन्ने विषयसम्ममा उहाँले बताउनु भएको छ। विशेष गरेर के छ भने हाम्रो प्रचलन तालिम लियो, तालिम लिइसकेपछि त्यो सर्टिफिकेट चाहिँ सिरानीमा राख्यो, फेरि अर्को तालिम खोज्ने पनि प्रचलन छ। तर अब तपाईँहरूले यसलाई चाहिँ राम्रोसँग लिएर यो तालिम लिइसकेपछि यो तालिमको महत्त्वपूर्ण पक्ष भनेको के रहन्छ भनेदेखि तालिम लिइसकेपछि त्यसलाई हामीले व्यवहारमा कति लागू गर्न सक्यौँ, आफ्नो क्षमता अनुसार, आफ्नो चाहिँ होइन दक्षता अनुसार त्यसलाई चाहिँ उद्योगसँग जोड्ने, तपाईँहरू आफै व्यवसायी बन्ने कुरा र रोजगार दिने कुरासँग चाहिँ सम्बन्ध रहन्छ। सक्नुहुन्छ तपाईँहरू आफै उद्योग खोल्नुहोस्, आफै व्यवसाय सञ्चालन गर्नुहोस् होइन, सक्नुहुन्न रोजगार दिने चाहिँ रोजगारीमा चाहिँ जोड्ने काम चाहिँ पक्कै पनि गर्नुहुन्छ। किनभनेदेखि अब महिलाहरू हिजो अस्ति चाहिँ हामीलाई निकै गाह्रो थियो, हाम्रो समाजमा चाहिँ अलिकति महिलाहरूलाई हेर्ने दृष्टिकोण चाहिँ फरक थियो। हामी पितृसत्तात्मक सोचबाट चाहिँ तयार भएको समाजमा हामी हुर्किएको हो, त्यसैले महिलाले यो गर्नुहुन्न त्यो गर्नुहुन्न भन्ने धेरै कुराहरू थियो। तर अब त्यो चाहिँ धेरै परिवर्तन भइसकेको छ, हामीले अधिकार पनि पाइसकेका छौँ। त्यसै गरेर समाज पनि परिवर्तन भइसकेको छ। होला हामीमा पनि केही अवशेषहरू बाँकी होला होइन पितृसत्तात्मक सोचको, तर त्यसलाई अब हामीले परिवर्तन गरेर हामी आफैले परिवर्तन गरेर लैजानुपर्छ। त्यसकारण हामीले के मान्यता राख्नुपर्छ भने राम्रो काम सबैले गर्नुहुन्छ, चाहे छोरा होस् चाहे छोरी होस्, नराम्रो काम कसैले गर्नुहुन्न। त्यसकारण अब हामी राम्रो काम गरेर जानुपर्ने हुन्छ। हाम्रो समाजमा, हाम्रो घरमा, परिवारमा के छ भनेदेखि आय आर्जन गर्ने पाटो चाहिँ विशेष गरेर पुरुषको हो भन्ने छ होइन। तर अब महिलाले पनि गर्नुपर्छ, महिला पनि आर्थिक आय आर्जनको पाटोसँग जोडिएर जानुपर्ने हुन्छ। हामी सबैले चाहनुहुन्छ घर परिवारमा होइन, घरको चाहिँ सुख समृद्धि, परिवारको हाँसी खुसी हामी सबैले त्यो चाहेको हुन्छ। तर त्यहाँभित्र पनि के हुन्छ भने धेरैजसो परिवारमा कलह, अशान्ति, झगडा होइन, त्यो के को कारणले भएको त? विशेष गरेर धेरैजसो कारणहरू के को कारण हुन्छ भने आर्थिक पाटोसँग जोडिएको हुन्छ। जहाँ अभाव हुन्छ, जहाँ आर्थिकको समस्या हुन्छ नि, त्यहाँ के हुन्छ त? असन्तुष्टि जाहेर हुन्छ, झगडा हुन्छ, कल हुन्छ होइन। तर जब सबैजना महिला पुरुष नभनिकन आफ्नो क्षमता अनुसार आय आर्जनको पाटोसँग जोडियो भने घरको आर्थिक पाटो चाहिँ मजबुत भएर जान्छ र बिस्तारै त्यो कलह होइन, झगडा, असन्तुष्टि भन्ने कुरोहरू हराएर जान्छ। त्यसैले पनि हामी सबैजनाले आफूले लिएको सिपलाई चाहिँ व्यवहारमा चाहिँ उतार्न पर्ने हुन्छ। अब हिजो अस्ति हामीलाई फेरि के पनि छ भनेदेखि हामी महिलाहरू विशेष गरेर कहीँ कतै जाँदाखेरि केही लिएर जानुपर्छ, रित्तै जानुहुन्न भन्ने मान्यता पनि छ। यो विषयमा लक्ष्मणजीले पनि बताइसक्नु भएको छ। हामी फलफुलै लिएर जानुपर्छ भन्ने पनि छैन, आफूसँग जे छ त्यो लिएर जाँदाखेरि राम्रो होइन, आर्थिक हिसाबले पनि त्यो चाहिँ हामीलाई सहज भयो। अर्को कुरो त्यसको त्यसरी नै त्यसको के पनि भइरहेको हुन्छ भने बजारीकरण पनि भइरहेको हुन्छ। त्यसैले पनि यो चाहिँ जुन तालिम छ, यो जुत्ता चाहिँ बनाउने यो राम्रो पनि छ। यो बजार सबैले प्रयोग गर्ने होइन, यो दिन उसमा त झन् यसको चाहिँ माग होइन निकै राम्रो पनि छ, यसको प्राइस निकै राम्रो पनि पाउँछ। साधारण हिसाबले घरमा प्रयोग गर्नलाई पनि यो आवश्यक छ। त्यसैले पनि तपाईँहरू मिलेर सकेसम्म चाहिँ यसलाई चाहिँ अब तालिम दिइसकेपछि कसैले एउटा चाहिँ उद्योग खोल्यो भने अरूले त्यहाँ रोजगारी पाउँछ अथवा अन्त पनि तपाईँहरूले पाउन सक्नुहुन्छ। त्यो हिसाबले तपाईँहरू अगाडि बढ्नुहुनेछ भन्ने कुरामा म विश्वस्त।
नेपालमा नै प्रख्यात छ। हामी हिजो काठमाडौँसम्म गएर यो सामान लिएर आउनुपर्ने हुन्थ्यो, अन्य अरू ठाउँमा पाइने थिएन भने अहिले पोखरामा नै विभिन्न यस्ता तालिमहरू लिएर विभिन्न ठाउँमा हामीले पोखरामा नै किन्न पाइरहेको स्थिति छ। यहाँहरूलाई अवश्य जानकारी नै छ। हामीलाई भन्दा अझ महिला दिदीबहिनीहरूलाई यसबारेमा बढी चासो र यहाँहरूकै लागि बन्ने जुत्ता छ। यो मखमलको जुत्ता चप्पलहरू विवाह व्रतबन्धहरूमा बढी प्रचलित छ यो। तर यो मखमलको जुत्ता भोलि जाडो महिनामा नै न्यानो जुत्ताको लागि प्रयोग गर्न सकिने, आजभोलि किचनमा लगेर प्रयोग, किचनमा जाँदाखेरि प्रयोग गर्न सकिने स्थिति पनि रहेको छ। त्यसैले हाम्रो वडामा पनि हाम्रो वडाका दिदीबहिनीहरूले यस तालिमबाट आफूले सिकेर भोलि आफूहरूले यही वडामा हामीले पनि आज 12 दिन सिकेर यहाँहरूले हाम्रो वडाभित्र पनि यहाँहरूबाटै प्रशिक्षण दिने सकोस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र।
सबैले आफ्नो नानीहरूको पनि सबै गर्ने, सबै गर्ने। अनि।